ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। नमो वः। आज हाम्रो श्री स्वस्थानी व्रतकथाको षष्ठ दिवस यानि कि छैटौँ दिन रहेको छ। यानि कि आज हामी श्री स्वस्थानी व्रतकथाको षष्ठ अध्यायको पारायण श्रवण गर्नेछौँ। सुरुमा त कथा भन्नु पूर्व गरी नै प्रार्थनाबाट हामी सुरु गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ षष्ठोऽध्यायः दक्ष यज्ञ उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुने, यस्तो किसिमसँग मैले त्रिपुरदाह सुनाए, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुनि श्री अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताहरूले विवाह गरे। सतीदेवीलाई विष्णु भगवानको छलद्वारा शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीदेवीको मृत्यु के कारण परेर भयो, यस विषयमा सुन्ने इच्छा छ, सुनाई बक्स्योस्। यस्तो आग्रह गरेको सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, एक दिन दक्ष प्रजापतिले बिरणीसित भने, हे स्त्री, मैले यज्ञ गर्ने इच्छा गरेको छु। यज्ञ नगरेको पनि धेरै भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो। तसर्थ तिमी सम्पूर्ण सामान तयार गर अनि श्री महादेव र सती बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि समस्त देवी देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा दश दिक्पालहरूलाई निमन्त्रणा गरी पठाऊ भन्ने आफ्ना स्वामीको आज्ञा पाए बिरणीले सम्पूर्ण सामान तयार पारी श्री महादेव र सतीलाई बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालहरूलाई निमन्त्रणा गरी पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्रालङ्कार पहिरी यज्ञमा होम्न अनेक मणिमाणिक्य फल फूल र वस्त्रादि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरी राखे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेध यज्ञ कस्तो भने नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण सहित भई श्री महादेव बस्दा जस्तो शोभा हुन्छ त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सराहरू नाना वस्त्रालङ्कार पहिरी ऊ भन्दा ऊ राम्री ऊ भन्दा ऊ राम्री भई नाचगान गरी मङ्गलको निमित्त सुवर्णमय कलश सहित अश्वमेध यज्ञ गर्दा शोभायमान देखियो। यसरी अश्वमेध यज्ञ चलिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भनी आसनबाट उठेर चारैतिर हेर्न लाग्नुभयो। दक्षका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति सकल देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदि सबैलाई देख्नुभयो, तर श्री महादेव र सतीलाई देख्नु भएन। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? निम्ता पठाउन बिर्सेका पो हुन् कि भन्दै अथवा अरू कुनै कारण छ होला भन्ने मनमा तर्क गर्दै तुरुन्त त्यहाँबाट अन्तर्धान भई कैलाश पर्वतमा जानुभयो। यसै बेला उता महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ आऊ भन्नुभयो। सतीले हवस् भनी पासा ल्याइन् र दुवैजना प्रेमसाथ जुवा खेल्न लाग्नुभयो। खेलमा सतीदेवीले जितिन् र स्वामीलाई गिज्याउन लागिन्। अनि शिवजी झोकिएर झोली थाप्नुभयो।
त्यो पनि सतीले जितिन्। अनि नागरूपी गहना थाप्नुभयो, त्यो पनि सतीले जितिन्। त्यसै बेला दक्षको निम्ता पाएर देवता, दानव, यक्ष, गन्धर्व, किन्नर विमानमा बसेर गइरहेका देख्नुभयो। तिनीहरूलाई देखेर सतीले स्वामीसित ती विमानमा बसेका को हुन्, आज्ञा होस् भनी सोध्नुभयो। महादेवले तिमीलाई के को धन्दा पर्यो, आफ्नो काम गर भन्दा सतीदेवी चिन्तित भएर माथितिर नै हेरिरहनुभयो। अनि शिवले हाँसेर मुकुट थप्नुभयो, त्यो पनि जित्नुभयो। त्यसरी नै निकैपल्ट हारेकाले शिवजी केही पनि नभनी हाँसिरहनुभयो। अनि सतीदेवीले बिन्ती गर्नुभयो, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, लौ थाप्नुहोस्। अनि शिवजीले अब म मेरा अङ्ग थाप्दछु भन्नुभयो। तर सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गर्नुभयो, हे स्वामी, हजुरको अङ्ग त अघि पछि पनि मेरै हो। यदि मैले हारेँ भने हजुरको अङ्गको साटो कुन कुरा टक्र्याउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै पनि वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने केही आवश्यकता पनि देख्दिन। जुन दिन मेरा माता पिताले तिल कुशसहितका हजुरका हात मेरा हातमा राखिदिनुभयो, त्यसै दिनदेखि हजुरको अङ्ग मेरो अङ्ग र मेरो अङ्ग हजुरको भइसक्यो। यसमा कुनै दुई मत र शङ्का नै छैन। हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको यस्तो स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न हुनुभयो। धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बस्नुभयो। यसै बेला नारद मुनि पुगेर सती र शिवजीलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहनुभयो। श्री महादेव कस्ता हुनुहुन्छ भने जटाको मुकुट बनाई बाघको छाला पटुका कस्नुभएका, हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्मलेपन गर्नुभएका, स्थान स्थानमा सर्पका गहना लगाई घाँटीमा नरमुण्ड पहिरी सतीदेवीलाई काखमा लिई कोटी सूर्य चाहिँ तेजले ज्वालायमान भई नन्दी भृङ्गी भूत प्रेत पिशाच साकिनी डाकिनी द्वारमा राखेर प्रमथगण सहित भइरहेका महादेवलाई नारदले देखेर हर्षमानी बारम्बार चरणमा गिरी दण्डवत गर्दा हुनुभयो। यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा भयो, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ, जे इच्छा छ वर माग। तब नारदजी केही भन्न नसकी उभिरहनुभयो। तब के काम परेर यहाँ आयो भन। यति शिवजीले आज्ञा भएको सुनि नारदजी हात जोडेर भन्न लाग्नुभयो, हे प्रभु, हे शम्भु, म अरू के वर मागौँ, हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनै लोकका गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टवसु, वशिष्ठ आदि ऋषि, ब्रह्मा, विष्णु, दशदिक्पाल, अष्टदिक्पाल सबै देवता यज्ञस्थलमा आएका छन्। मैले यज्ञस्थलमा प्रदक्षिणा गरेर हेरेँ, हेर्दा केवल हजुरको दम्पतिलाई देखिन। यज्ञका मुख्य भोक्ता, कर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लाग्यो र म त्यही कुरा बिन्ती चढाउन आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गर्नुभयो, हे जगदीश्वर, नारायण प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सराहरू र मेरा सबै बहिनीहरूलाई डाक्ता हामी दुईजनालाई मात्र किन डाकेनन् भन्दै विस्मयका साथ आँसु बगाउनुभयो र मलिन मुख भएकी सतीदेवीलाई देखेर शिवजीले आज्ञा भयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी र म मन नपरेको ज्वाइँ डाकेनन् त के भयो? यस कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन। तिम्रो म छँदैछु। दक्षको यज्ञमा गएर पो हामीले के पाउनु छ र नगए पनि के होला भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर, हे स्वामी, यस्तो आज्ञा नहोस्, मलाई अश्वमेध यज्ञ हेर्ने अत्यन्त इच्छा छ। आज्ञा भए नारदसित गई एकपल्ट हेरेर मात्र आउने थिएँ भनेर बहुतै जिद्दी गरी महादेवका चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हठ नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी त्यहाँ अपमान होला, जाने काम नगर भनेर अनेक किसिमले बुझाउँदा पनि नमानी नारदका साथ कैलाशबाट प्रस्थान गर्नुभयो। पिताको यज्ञस्थलमा पुगेर आदर साथ पिता मातालाई ढोक दिई साह्रै चित्त दुखाई आँखाबाट अश्रुका धारा बगाई मङ्गल वचन बोल्नुभयो, हे माता पिता, हजुरले गर्न लागेको यस्तो ठुलो यज्ञमा मलाई किन सूचना दिनु भएन? के म हजुरकी छोरी होइन र? मैले के अपराध गरेँ अथवा मेरा स्वामीले हजुरको के विराम गरिदिनुभयो? आज्ञा होस्। विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा, ऋषि मुनि एवं दशदिक्पाल स्त्री पुरुष सबै डाकेर केवल हामी दुईजनालाई मात्र किन डाक्नु भएन?
फेरि यज्ञका कर्ता धर्ता महादेव नै हुनुहुन्छ, उहाँ बिना हजुरको यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै होई बक्सिनुहुन्छ, देवताका पनि देवता शिव नै होई बक्सिनुहुन्छ, फेरि सृष्टिकर्ता उहाँ होई बक्सिनुहुन्छ। महादेव बिना यज्ञ गरेको निष्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसले हजुरको कदापि जय हुने छैन। श्री महादेवलाई तुरुन्त डाक्न पठाउनु अनि मात्र यज्ञको उद्देश्य सफल भई उचित फल प्राप्त हुनेछ। हे पिता, शंकरलाई अशंकर गरी थाल्नु भएको यो यज्ञ शंकर नभइकन नै पूर्ण हुन्छ कि यो ब्रह्माण्डमा दुईवटा शंकर छन्? यदि छन् भने मलाई आज्ञा होस्। फेरि मेरो स्वामीलाई नडाकेको कारण के हो? हे माता पिता, मलाई भनी बक्सुनुहोस् भनी सतीदेवीले भनेको कुरा सुनि दक्ष प्रजापति भन्न लागे, हे पुत्री, त मनमा दुःख नमान। तेरो पति शम्भु यो यज्ञमा डाक्ने योग्य छैन, किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि अनेक रङ्गबिरङ्गका वस्त्र, मणि, माणिक्य, अनेक अपूर्व गहनाहरूले सज्जित भई श्रीखण्ड आदि सुगन्धित वस्तु लेपन गरी अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वहरूद्वारा गीत र अप्सराहरूको नाच आदिले शोभित भएका यज्ञमा देख्दै घिन लाग्थ्यो। त्यो महादेवलाई कसरी डाक्ने? हे सती, तेरो स्वामीको ढङ्ग के छ र? देहमा खरानी घसी, कम्मरमा बाघको छाला बाँधी, हात्तीको छाला ओढी, विष भाङ धतुरो खाई, राता राता आँखा पारी, जस्तो मन लाग्यो उस्तै नाची, सर्पको गहना लगाउने, जटाको मुकुट कस्ने, मुण्डमाला पहिरी, दायाँ हातले डमरू बजाई, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत पिशाच अघि पछि लगाई, दिगम्बर मतवाला जस्तै जहाँ पायो उहीँ पाउ राखी लाज नमानी हिँड्ने। यस यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्वकन्या र तेरा सबै बहिनीहरू तथा 33 कोटी देवी देवताहरूले शोभायमान जस्तो पवित्र स्थलमा त्यस्तो देख्दै अशोभा हुने र घिन लाग्दो तेरो स्वामीलाई कसरी डाकौँ भनी नडाकेको हो। फेरि तँलाई मात्र डाकौँ भने ऊ पनि पछि लागेर आउला भनी तँलाई पनि डाक्न सकिन, त दुःख नमान। फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी यस्तो गतिको हुनाले नडाकेको हो। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनी त्यो कुरा होइन, त्यो त बहुला मात्र हो। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, सृष्टि स्थिति संहारकर्ता पनि नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरो स्वामी महादेवलाई कसै गरी पनि डाक्दिन, त्यसले मेरो यज्ञमा के वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयंको उपस्थिति छ भनी दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनद्वारा निन्दा गरेको सुनेर मनले सहन नसकी राता राता आँखा पारी क्रोधले नाग जस्तै लामो लामो सास फारी सुस्केर हाल्दै धारा केटी जुरुक्क उठेर भुइँमा लात्तले हानी स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुड्कीले हानी शिव शिव भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञकुण्डमा हाम फाली प्राण छाड्दी भइन्। अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन पुगिन्। तत्सत श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये श्री कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी देह त्याग वर्णनं नाम षष्ठः। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः।